स्थानीय तह निर्वाचन मिसन 753 अन्तर्गत अब काठमाडौँ महानगरपालिकाको मतगणना प्रक्रिया कहाँसम्म पुग्यो, कति मत परिणामहरू सार्वजनिक भए, यस विषयमा जानकारी गराउनको लागि मतगणना स्थल राष्ट्रिय सभागृहबाट हाम्रा टिभी जर्नलिस्ट समीर जोशी हामीसँग जोडिनु भएको छ। समीर, के छ, मतगणना प्रक्रिया एकदमै ढिलो भयो भनिएको छ, तपाईँको हातमा पनि मत परिणाम होला, कसको कसरी अग्रता छ जानकारी गराइदिनुहोस् न।
सुषमा, अहिले भर्खरै मेरो हातमा मत परिणामको एउटा ताजा अपडेट आइपुगेको छ, जसमा 25,048 मतगणना भयो भनेर पछिल्लो क्रम जानकारी आएको छ। जस्तो बालेन्द्र शाहले मात्रै 9,605 मत लिएर आउनु भएको छ भने यसै गरी नेकपा एमालेबाट केशव स्थापितले 5,104 मत लिएर आउनु भएको छ भने गठबन्धनबाट सृजना सिंहले नेपाली कङ्ग्रेसबाट 4,483 मत लिएर आउनु भएको छ भनेर यो अहिलेको ताजा अपडेट हो। सुषमा,
हजुर, अब यो मतगणना प्रक्रिया एकदमै ढिलाइ भयो भन्दै गर्दा समीर, त्यहाँ केही छ तयारी? अब अत्यन्तै धेरै मतहरू गर्न अझै बाँकी छ। यो डाटा हेर्ने हो भने लगभग अब 20,000 मात्रै मतगणना भएको जस्तो स्थिति देखिन्छ र अब कति मतहरू बदर भए भन्ने कुरा पनि तपाईँले सङ्ख्या जुन भन्नुभएको छ 25,048 मत, त्यसभित्र मत बदर सङ्ख्या पनि होला। अलिकति व्यवस्थित तरिकाबाट निर्वाचन प्रक्रिया हाम्रो चुस्त दुरुस्त हुन नसकेको हामी अनुमान गर्न सक्छौँ है समीर?
जसो सुषमा अहिले हेर्ने हो भने मतगणना स्थलमा चाहिँ त्यो जुन चुरुस्त दुरुस्त तरिकाले मतगणना हुनुपर्ने थियो, तर अहिलेसम्म आज 4 दिनसम्म आइपुग्दा मात्रै 25,000 मात्रै मतगणना हुनु एउटा यो एकदम ढिला भएको भनेर बुझ्न सकिन्छ। व्यवस्थापनको पाटो हेर्ने हो भने मतगणना स्थलमा एकदम कमजोर देखिन्छ। अहिले 6 ठाउँबाट मात्रै मतगणना भएको भनेर जानकारी आएको छ पछिल्लो समय। र यसै गरी हेर्ने हो भने सुरक्षा व्यवस्था केही रूपमा मजबुत देखिएको छ। सुरक्षा व्यवस्थाबाट म अहिले यही लाइभ मार्फत जोड्न चाहन्छु। टेकु प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता हुनुहुन्छ दिनेश राज मैनाली सर। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले जस्तो यहाँ मतगणना स्थलमा कति प्रहरी परिचालन गरिरहनु भएको छ, तपाईँहरूले कसरी व्यवस्था गरिरहनु भएको छ अहिले यहाँ चाहिँ?
अहिले यहाँहरूले देखिराख्नु भएको छ, हामी राउन्ड the clock 24 hours नै छौँ, पल पलमै हामी जोडिराखेका छौँ र हाम्रो डिएस साहबले हेरिराख्नु भएको छ होइन। यो प्रत्येक मतगणना स्थलहरूमा अहिले तपाईँले भनिसक्नुभयो भर्खर 6वटा स्थानबाट मतगणना भइराखेको छ। यो सँगसँगै हामीले राउन्ड the क्लकमा हामी एसपी साहबै बसेर 3जना एसपी साहबले सुरक्षा प्रबन्ध गर्नुभएको छ र यथेष्ट मात्रामा सुरक्षाकर्मीहरूको परिचालन गरिएको छ।
जस्तो आज 4 दिन भइसक्यो मतगणना गर्न सुरु गरेको होइन, यो हेर्दाखेरि तपाईँ एउटा जिम्मेवार निकाय सुरक्षा निकायबाट यहाँ रात दिन गरेर तैनात भइरहनु भएको छ। यो मतगणना गर्दा तपाईँहरू सुरक्षातर्फले यो कतिको ढिलाइ वा यो चाँडो भएको छ, के छ तपाईँहरूको अनुमानमा चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ?
तपाईँले प्रश्न चाहिँ असाध्यै राम्रो गर्नुभयो, तर तपाईँलाई थाहा छ नि त, हामी यहाँ नभए पनि प्रत्येक ठाउँमा काठमाडौँको प्रत्येक कुना कुनामा पुगेर सुरक्षा गरिराखेका हुन्छौँ र यसमा पनि हामीले देख्दाखेरि पहिले सुरुवाती चरणदेखि भन्दा त निकै राम्रो भएको छ। अब हामीलाई अझ कस्तो लाग्छ भनेपछि बिस्तारै बिस्तारै सबै अभ्यस्त हुँदै जाँदाखेरि काम पनि चाँडो पनि हुँदै जान्छ। यसलाई यसरी पनि बुझाउन र सुरक्षा प्रदान गर्ने क्रममा प्रहरी अहोरात्र खटिराखेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी तपाईँले देखिराख्नु भएको छ र यहाँ सुरक्षाको क्रममा कुनै पनि त्रुटि हुन दिइएको छैन।
जस्तो हेर्ने हो भने विभिन्न उम्मेदवारका समर्थकहरू पनि आएर नाराबाजी गर्ने र उनीहरू बीच र्याली नै निकाल्ने पनि गरिएको छ। अहिले यद्यपि केही अहिले हेर्ने हो भने अब आउने क्रम जारी रहन्छ, त्यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ र मतगणना स्थलमा कस्ता कस्ता मानिसहरूलाई तपाईँले छिराउने व्यवस्था गरिरहनु भएको छ?
मतगणना स्थलमा चाहिँ कस्तो छ भन्दाखेरि पास निर्वाचन यहाँ कार्यालयबाट पास प्रदान गरिएको छ। सोही बमोजिम मात्रै उम्मेदवार, प्रतिनिधि र त्यो पनि नभनौँ न यहाँहरू पनि हुनुहुन्छ नि, यहाँहरू लगायतको सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई यहाँभित्र आउने व्यवस्था मिलाइएको छ। र यहाँभन्दा भित्र जानुपर्ने स्थान मतगणना स्थलमा जानुपर्दाखेरि चाहिँ यहाँ त्यो पास अन्तर्गत पास अनुसार नै प्रतिनिधिज्यूहरूलाई पनि पठाइएको छ र यहाँको सबै सुरक्षा व्यवस्था चुस्त दुरुस्त गरिएको छ भन्न म सम्पूर्ण यहाँको लोकप्रिय च्यानल मार्फत सम्पूर्ण दर्शकहरू समक्ष जानकारी गराउन चाहन्छु।
जस्तो यो जानकारी गराइराख्दाखेरि अब सुरक्षाको चुनौती तपाईँहरूलाई आकलन भएको छ कि छैन, चुनौती छ कि छैन यो राष्ट्रिय सभागृहमा चाहिँ?
होइन, त्यो त यसरी बुझ्नुपर्छ, थ्रेट एनालाइसिस गरेर नै सुरक्षा प्रदान गरिएको हुन्छ र त्यो हामीले हरवखत गरिराखेकै छौँ।
कस्ता कस्ता व्यक्तिलाई थ्रेटको महसुस गरेर यहाँ सुरक्षा दिइरहनु भएको छ?
अब तपाईँले सबै कुरा भित्र देखिसक्नु भएको छ होइन, र यहाँको लोकप्रिय च्यानल मार्फत दर्शकहरूलाई पनि देखाइसक्नु भएको छ। हाम्रो सुरक्षाको थ्रेटै एनालाइसिस गरेर, एनालाइसिस नगरिकन त्यो अनुसारको सुरक्षा मिलाउन सकिँदैन। पहिले सुरुमा कस्ता कस्ता किसिमका थ्रेट हुन्छन् भन्ने कुरा हेरेर त्यो अनुसारको त्यसलाई चाहिँ डिटर गर्नको लागि, त्यसलाई चाहिँ सब्सिडाइज गर्नको लागि चाहिँ हामीले सुरक्षा गऱ्यौँ। त्यही अनुसार प्रविधि र विधि सम्पूर्ण प्रयोग गरेर प्रयोग गरिराखेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अहिले हेर्नु हो भने भर्खरै मात्रै काठमाडौँ प्रहरी परिसर टेकुका प्रवक्ता दिनेश राज मैनालीले पनि बताउनु भयो, सुरक्षाको तैनात हेर्ने हो भने अहिले चुस्त दुरुस्त रूपमा हामीले सुरक्षा दिइरहेका छौँ, तर यद्यपि हेर्ने हो भने मतगणना भने ढिलाइ भएको भनेर उहाँले पनि जानकारी दिनुभएको छ।
अवस्थामा मतगणना स्थलहरू थपेर मतगणना गर्ने प्रक्रिया अगाडि बढ्ने बारेमा केही जानकारी छ कि छैन समीर?
सुषमा, यो त जुन मतगणना सुरुका दिनहरूमा पनि भनिएको थियो, हामीले सोद्धाखेरि मतगणना स्थल थपिन्छ कि थपिन्न, यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ भन्दै जाँदाखेरि उहाँहरूले सुरुका दिनहरूबाटै निर्वाचन अधिकारी कार्यालयले भन्दै आएको छ कि मतगणना स्थल थप्ने, जनशक्ति व्यवस्थापन गर्ने, विभिन्न गर्ने भन्दा पनि उसले त्यो हिजोको दिनमा हामीलाई बिहानको 9 बजेपछि मतगणना स्थल थपेर र जनशक्ति थपेर लैजाने भनेको थियो, तर यद्यपि त्यो हुन सकेको छैन। आज भने केही रूपमा मतगणना स्थल थप्ने कि भन्ने सूचना आएको छ, तर यद्यपि के गर्छ निर्वाचन अधिकारी कार्यालयले त्यो भन्ने जानकारी छैन।
समीर, तपाईँ निरन्तर रातिको समयमा रिपोर्टिङ गरिराख्नु भएको छ, मतगणना स्थलमा पुगिराख्नु भएको छ, दिनभरिको अवस्थालाई पनि यहाँले निहाल्ने मौका पाउनु भएको छ। दिउँसो मतगणना हुँदाखेरिको त्यो स्थल र रातिको अवस्थामा केही फरक देखिन्छ अथवा उस्तै समर्थकहरूको भिडभाड देखिन्छ मतगणना स्थल बाहिर?
सुषमा, दिउँसको अवस्था र पक्कै पनि रातिको अवस्था केही फरक भएको हामीले महसुस गर्छौँ। जब दिउँसो हुन्छ र बिहानको हुन्छ, मानिसहरू उम्मेदवारका समर्थकहरू मतगणना स्थलको बाहिरपट्टि आएर नाराबाजी गर्ने र र्याली गर्ने, विभिन्न नाचगान गर्ने कार्यक्रम रहन्छ भने, तर जति रात छिपिँदै जान्छ उनीहरू आफ्नो वासस्थानतर्फ वा आफ्नो गन्तव्यसम्म जान्छन् र कतिपय मानिस चाहिँ सञ्चारकर्मी र सुरक्षाकर्मी मात्रै मतगणना स्थल राष्ट्रिय सभागृहमा रहन्छन्। हेर्नु भने दिउँसोको अवस्था र रातको अवस्था पक्कै पनि फरक छ। सुषमा,
हजुर, अहिले तपाईँले जुन हामीलाई अघि मत परिणाम सुनाउनु भयो, यो 25,048 मत गरिसक्दाको अवस्था कति समय अगाडि प्राप्त सूचना हो यहाँलाई?
हामीलाई यो मत परिणाम 6 बजे आएको थियो सुषमा, जसमा 25,048 मतगणना भएको छ भनेर हामीलाई 6 बजे मात्रै यो सूचना आएको छ। सुषमा, एउटा तपाईँलाई जानकारी गराउनुपर्छ, हामीले यो सूचना पाउन हामीले धेरै कठिन गरेका छौँ। यो सूचना पाउन धेरै निर्वाचन अधिकारीले खासै यो सूचना दिएको छैन, हामीले बाहिरबाट मात्रै यो सूचना प्राप्त गरिरहेका छौँ।
जस्तो विभिन्न ठाउँमा मतगणना स्थलहरूमा माइकिङ गरेर चाहिँ सूचना बाहिर दिने त्यो व्यवस्था गरिएको छ भनिएको छ, त्यहाँ चाहिँ तपाईँहरूले कसरी पाउनुहुन्छ त सूचना राष्ट्रिय सभागृहमा?
सुषमा, विभिन्न मतगणना स्थल राष्ट्रिय सभागृह बाहेक अन्यत्र हुन सक्छ त्यो माइकिङ गरेर मत परिणाम सुनाउने, तर राष्ट्रिय सभागृहको यो मतगणना स्थलमा भने त्यो माइकिङ गरेर सुनाउने चाहिँ कम सुनिन्छ। त्यो सुनिए पनि त्यो 5-6 घन्टा पछाडि मात्रै त्यो मत परिणाम आउने गर्छ, जसले गर्दा त्यो मत परिणाम पाउन धेरै कठिन छ। सुषमा।
हजुर, हस्, जानकारीको लागि धन्यवाद समीर। समीर जोशी हाम्रा टिभी जर्नलिस्ट हामीसँग काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृहबाट जोडिनु भएको थियो र उहाँसँग हामीले समग्रमा अहिले काठमाडौँ महानगरपालिकाको चुनावी प्रक्रियामा कति मतले को अगाडि छ भन्ने विषयमा जानकारी पायौँ। काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले नै अहिले पनि अग्रता लिइरहेको अवस्था देखिन्छ। उनी आफ्ना निकटतम प्रतिस्पर्धी केशव स्थापित भन्दा झन्डै दोब्बर मतले अगाडि रहेको पनि देखिएको छ र अहिलेसम्मको नतिजा अनुसार बालेन शाहको 9,605 मत रहेको पनि भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो र उहाँका निकटतम प्रतिस्पर्धी केशव स्थापितको 5,104 मत प्राप्त भएको छ। त्यस्तै गरी गठबन्धनकी उम्मेदवार नेपाली कङ्ग्रेसकी नेत्री सृजना सिंहको भने अहिलेसम्म 4,483 मत रहेको पनि उहाँले जानकारी गराउनु भएको छ। त्यस्तै अन्य उम्मेदवारहरूको हकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार मदन दास श्रेष्ठले 521 मत प्राप्त गर्दा अर्का स्वतन्त्र उम्मेदवार सुमन सायमीले 281 मत प्राप्त गरेका छन् भने विवेकशील साझा पार्टीका समीक्षा बास्कोटाले 23 मत पाएकी छिन्। उपप्रमुखमा नेकपा एमालेकी सुनिता डंगोलले 7,830 मत ल्याएकी छन्। उनी आफ्ना निकटतम प्रतिस्पर्धी गठबन्धनका उम्मेदवार रामेश्वर श्रेष्ठभन्दा झन्डै 3 गुणा बढी मतले अगाडि रहेको देखिन्छ। श्रेष्ठले अहिलेसम्म 2,220 मत प्राप्त गरेको जानकारी हामीलाई प्राप्त भएको छ।
यस्तै हामीलाई विभिन्न देशभरिबाट मतगणनाको अपडेट आउने क्रम जारी छ। सुषमा, यति बेला हाम्रो टिभी जर्नलिस्ट विराटनगरबाट, मोरङबाट तारा आचार्य जोडिनु भएको छ।
हजुर,
तारा, विराटनगर लगायत मोरङको पुरै पछिल्लो अपडेट बताइदिनुहोस् न।
मोरङ जिल्लाभरि 17वटा स्थानीय तहमा अहिले भर्खरै हामीले जानकारी पाएअनुसार मिक्लाजुङ गाउँपालिकामा चाहिँ विजय हासिल भएको छ भनेर जानकारी पाएको छौँ राजेन्द्र। त्यसमा चाहिँ नेपाली काङ्ग्रेसबाट अध्यक्षले विजय गरेका छन् भने उपाध्यक्षमा चाहिँ माओवादी केन्द्रकोले विजय गरेका छन् भनेर जानकारी पाएका छौँ। 17वटा स्थानीय तहमा एउटा स्थानीय तह चाहिँ भर्खरै आज बिहानै विजय भएको जानकारी पायौँ। यसै गरी विराटनगर महानगरपालिकामा नेपाली काङ्ग्रेसका नागेश कोइरालाकै अग्रता बढिराखेको छ। उहाँले अहिलेसम्म 7125 मतले अगाडि हुनुहुन्छ भने सागर थापा नेकपा एमालेकाले 5406 मत ल्याउनु भएको छ भनेर हामीले जानकारी पाएका छौँ विराटनगर महानगरपालिकाको मेयर पदमा। यसै गरी उपमेयरमा शिल्पा कार्कीले 6177 मत ल्याउनु भएको छ भने जसपाका अमरेन्द्र यादवले जो गठबन्धनका हुनुहुन्छ उहाँले 4077 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ राजेन्द्र।
यो मतगणना सार्वजनिक भइरहँदा कतिको सङ्ख्यामा मतबदर भइरहेको छ तारा?
मतबदरको सङ्ख्या चाहिँ एकदमै बढेको छ। उपमेयरको अहिले बिहान हिजो बेलुकासम्मको जुन डाटा 7 बजेसम्मको डाटामा हामीले उपमेयरको मत 18,000 गन्दाखेरि 7,000 मत चाहिँ बदर भएको भनेर हामीले जानकारी पाएका थियौँ उपमेयरको हकमा। अरू समग्रमा हेर्दाखेरि 4,000 भन्दा बढी मत चाहिँ बदर भएको छ भनेर जानकारी पाएको छौँ। तर अहिले बिहानसम्म चाहिँ राति पानी परेको कारणले गर्दाखेरि होला सायद यो हामीसँग चाहिँ उहाँहरूसँग हामीले माग्न सकेको छैनौँ, उहाँहरूले फोन पनि रिसिभ गर्न सक्नु भएको छैन। राति एकदमै ठुलो पानी परेको थियो राजेन्द्र। त्यसैले गर्दाखेरि अब अहिले बिहानको अपडेट लिनलाई बाँकी छ। मतबदर त यो मतदाता शिक्षा कमजोर भएर होला सायद यो के अरे गठबन्धनको कारणले गर्दाखेरि मत एकदमै बढी बदर भएको जानकारी पाएका छौँ।
मतगणना भइरहँदा मिश्रित खाले जुन परिणाम सार्वजनिक भइरहेको छ, विगतको चुनावलाई, यसअघिको चुनावलाई र अहिलेको मत परिणामलाई हेर्दा जनप्रतिनिधिहरू कतिको फेरबदल हुन सक्ने अवस्था देख्नुहुन्छ? मतदाताले कस्तो प्रतिक्रिया दिइरहेका छन् तारा?
अहिले विगतको 74 सालको चुनावलाई हेर्ने हो भने मोरङको 17वटा स्थानीय तहमा नेपाली काङ्ग्रेसले 11वटा स्थानीय तहहरू चाहिँ अग्रता लिएको थियो भनौँ। त्यति बेला 11वटा स्थानीय तह चाहिँ नेपाली काङ्ग्रेसले जितेको थियो भने यसपालि त्यो पाइँदैन राजेन्द्र, यसपालि एकदमै फरक पाइन्छ। अहिले यसपालि चाहिँ नेपाली काङ्ग्रेस 7वटा स्थानीय तहमा चाहिँ अगाडि बढेको छ भने अरू बाँकीमा 11वटामा एमाले अगाडि बढिराखेको छ, 12वटामा। त्यसले गर्दाखेरि यो यसै भन्न सकिँदैन। यो जुन अगाडिको वर्ष र अहिलेको वर्षमा नेतृत्व छान्ने क्रममा पनि यही महानगरपालिकाकै कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसले नै मेयर र उपमेयर जितेको हो, 11वटा वडा नेपाली काङ्ग्रेसले नै जितेको थियो भने यसपालि त्यो छैन। यसपालिको यो हेर्दाखेरि मान्छेहरूले व्यक्ति हेरेको देखिन्छ पार्टी भन्दाखेरि पनि, जहाँ जसले एक काङ्ग्रेसले जितेका वडाहरू थिए भने त्यहाँ अहिले एमालेहरूले नै जितिराखेका छन् भने एमाले जितेको वडामा काङ्ग्रेसले जितेका छन् राजेन्द्र।
यो देशभरिबाटै विभिन्न पालिकाहरूमा चाहिँ मतगणना एकदमै सुस्त भइरहेको खबर पनि आइरहेको छ, देखिरहेको पनि छ। विराटनगर महानगरको कुरा जोड्ने हो भने कतिको रफ्तारमा मतगणना भइरहेको हो या ढिला सुस्ती नै भइरहेको हो?
यो हिजोको दिनसम्म 3 दिनसम्म चाहिँ मतगणना एकदमै सुस्त भएको थियो राजेन्द्र। तर हिजो बिहान हिजो जो के अरे निर्वाचन आयुक्त पनि आउनुभएको थियो दिनेश कुमार थपलिया, उहाँले आएर जसरी पनि 5 गतेसम्म तपाईँहरूले जतिवटा कोठामा गर्नुहुन्छ, जे हामीले सहयोग गर्नुपर्छ हामी सहयोग गर्छौँ निर्वाचन आयोगले, तपाईँहरूले जसरी हुन्छ 5 गतेसम्म चाहिँ रिजल्ट निकाल्नुपर्छ, जनताहरूलाई चाहिँ परिणाम सुनाउनुपर्छ भनेर चाहिँ उहाँले निर्देशन दिएपछि 3वटा कोठा थपिएर चाहिँ 9 ठाउँमा सुरु गरिएको छ गणना गर्नलाई हिजो बेलुकादेखि। त्यसले गर्दाखेरि अलिकति केही अस्तिको दिनभन्दा हिजो चाहिँ अलिकति बढी भनौँ 3 घन्टा 4 घन्टामा रिजल्टहरू आउन थालेको छ होइन। त्यसले गर्दाखेरि आजदेखि चाहिँ अझै कर्मचारीहरूले पनि गर्नलाई जुन मत गर्नलाई सुरु सुरुमा अप्ठ्यारो भइराखेको थियो, तर अहिले चाहिँ अलिकति थोरै चाहिँ केही मात्रामा बढेको देखिन्छ राजेन्द्र।
हस् हस् तारा, धन्यवाद जानकारीको लागि। हामी फेरि जोडिनेछौँ। मोरङबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य हुनुहुन्थ्यो। विराटनगर महानगरपालिकाकै कुरा गर्ने हो भने पनि सत्ता गठबन्धनको बलियो मानिएको चारवटा वडाको नतिजा सार्वजनिक भइरहँदा मिश्रित खाली प्रतिक्रिया आइरहेको, मत परिणाम आइरहेको उहाँले जानकारी दिनुभएको छ। यस्तै अन्य क्षेत्रको पनि मत परिणाम आउने क्रम जारी छ। सुषमा,
र हामीले निरन्तर यहाँहरूलाई चुनावी प्रक्रियाको बारेमा जानकारी गराइरहेका छौँ दर्शकवृन्द। र अब एकैछिन हामी चितवनको प्रसङ्ग जोड्दैछौँ। चितवनको भरतपुर महानगरपालिकामा मतगणना स्थगित भएको भन्ने जानकारी हामीले पाएका छौँ। मतगणना स्थलमा बसेका उम्मेद्वारका प्रतिनिधिबीच मत सदर वा बदरबारे विवाद भएपछि मतगणना स्थगित भएको हो। र भक्तपुरको प्रसङ्गलाई पनि जोड्न चाहन्छु। अन्य चुनावी प्रक्रियाभन्दा भक्तपुरमा केही फरक किसिमको समीकरण पनि देखिएको छ। भक्तपुरको हकमा भने 2074 सालको भन्दा बढी मत हासिल गर्दै नेपाल मजदुर किसान पार्टीले भक्तपुर नगरपालिकामा सम्पूर्ण विपक्षीको जमानत नै जफत गरेको स्थिति देखिन्छ। नेपाल मजदुर किसान पार्टीले सुशासन, पारदर्शिता, विकास निर्माण, शिक्षा, स्वास्थ्यको उदाहरणीय काम गरेको भन्दै त्यहाँका स्थानीयहरूले है चुनावी प्रक्रियामा विगतको नेतृत्वलाई नै स्वीकारेको देखिन्छ। र नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार सुनिल प्रजापतिले जम्मा 29,252 मत हासिल गर्दा उनका निकटतम प्रतिस्पर्धी राम कासुलाले चाहिँ 3,407 मत प्राप्त गरेको हामीले जानकारी पाएका छौँ। र यो हिसाबले हेर्दै गर्दा विगतमा जस्तै भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीले नै जित हासिल गरेको स्थिति देखिन्छ, क्लिन स्विप नै गरेको स्थिति देखिन्छ। यस विषयमा हामीले यहाँहरूलाई जानकारी गरायौँ। अनि देशभरको अवस्था के छ राजेन्द्र?
देशभरको अवस्था अहिले 6 बजेसम्मको अपडेट हेर्ने हो भने 235 पालिकाको नतिजा सार्वजनिक भएको अवस्था हो, जसमा चाहिँ नेपाली कङ्ग्रेसले 108 स्थानमा जित हात पारेको छ भने नेकपा एमाले 63, नेकपा माओवादी केन्द्रले 51, नेकपा एकीकृत समाजवादीले 4 र जनता समाजवादी पार्टीले 2 स्थानमा जितेको हामीलाई अपडेट प्राप्त भएको छ। यस्तै काङ्ग्रेसले 207 स्थानमा अग्रता लिएको छ भने एमाले 120 स्थानमा अग्रता लिएको छ। यस्तै माओवादी केन्द्रले 67, नेकपा एकीकृत समाजवादीले 9 र जसपाले 7 स्थानमा अग्रता बनाएको हाम्रा टिभी जर्नलिस्टहरूले खबर पठाइरहनु भएको छ, पठाएका छन्। एकीकृत समाजवादी 18, जनता समाजवादी 27, लोकतान्त्रिक समाजवादी 11 र अन्य दलहरू पनि 21 ठाउँमा अगाडि रहेको बताइएको छ। यस्तै उपप्रमुख र उपाध्यक्षतर्फ कङ्ग्रेसले 105 स्थानमा, यस्तै एमाले 64, माओवादीले 47, एकीकृत समाजवादीले 9 स्थानमा जितेका छन् भने जनता समाजवादी पार्टीले 3 र अन्यले 4 स्थानमा जित हात पारेको अपडेट प्राप्त भएको छ। सुषमा, हामीलाई
हजुर, हामीले निरन्तर चुनावी प्रक्रियाको अपडेट यहाँहरूलाई गराइरहेका छौँ र मत परिणामहरू सार्वजनिक हुने बित्तिकै हाम्रा टिभी जर्नलिस्टहरूले पनि विभिन्न जिल्लामा रहेका सँग हामीले प्रत्यक्ष सम्पर्क कायम गरेका छौँ। उहाँहरूले हामीलाई मतगणनाहरू उपलब्ध गराइरहनु भएको छ र अहिले पछिल्लो समय मतगणना कार्य निकै सुस्त भएको देखिन्छ। 24 घण्टा मतगणना प्रक्रिया जारी रहँदा पनि मत परिणामहरू एकदमै सुस्त रूपमा आइरहँदा मतगणना जुन प्रक्रिया अगाडि बढिरहेको छ यो एकदमै सुस्त भयो, यसलाई कसरी अगाडि बढाउने भन्ने किसिमका छलफल र चर्चा पनि हुन थालेको छ। यद्यपि निर्वाचन आयोगले भने मतगणना स्थलहरू बढाएर थप यो प्रक्रियालाई अगाडि बढाउने गति प्रदान गर्ने भने पनि त्यो हुन सकिरहेको छैन, प्रभावकारी हुन सकिरहेको छैन र पर्याप्त रूपमा जनशक्ति परिचालन गर्न नसक्दा पनि मतगणना प्रक्रिया अगाडि बढ्न नसकेको स्थिति देखिन्छ। हुन त निर्वाचन आयोगले 5 दिनभित्र स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल सकेर नयाँ जनप्रतिनिधि स्थानीय तहलाई दिनुपर्ने हिसाबले 5 दिनको समय सीमा तोकेको थियो, तर त्यो समय सीमाभित्र अब आज चौथो दिन भइसकेको छ। मतगणना प्रक्रिया मात्रै अगाडि बढेको, निर्वाचन प्रक्रियामा मतदान गरेको पाँचौं दिन भइसकेको स्थितिमा पनि मतगणना प्रक्रिया एकदमै सुस्त रहेको अवस्थालाई मध्यनजर गरेरै थप कार्यहरू अगाडि बढाउनु पर्ने देखिन्छ। थप विभिन्न जिल्लाको मतगणनाको प्रक्रिया अनि पालिका स्तरमा कसले अग्रता लियो, कसले विजय हासिल गर्यो, यहाँहरूलाई हामी अपडेट गराउनेछौँ। पालो भएको छ ब्रेकको।
ब्रेकको।